नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। सर्वोच्च अदालतले प्रमुख प्रहरी महानिरीक्षक नियुक्ति विवादमा आज फैसला गर्दैछ। प्रधान न्यायाधीश सुशीला कार्कीसहित 5 न्यायाधीशको संयुक्त इजलासले मुद्दाको सुनवाई सकिएपछि आज फैसला सुनाउने मिति तोकेको थियो। हिजो भएको बहसमा महान्यायाधिवक्ता रमण श्रेष्ठ सहितका सरकारी वकिलहरूले आईजीपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारको निर्णयको बचाउ गरेका थिए। कानूनले नचिनेको मान्छेले संचार माध्यममा आएको हल्लाको भरमा रिट दायर भएकोमा आपत्ति जनाएका थिए। यसअघि अन्तरिम आदेश दिँदा संलग्न न्यायाधीशहरू नै अन्तिम सुनवाईमा संलग्न भएको भन्दै चन्दका कानून व्यवसायीहरूले भने इजलास बहिष्कार गरेका थिए। माओवादी केन्द्रको संसदीय दलको बैठक अहिले केही बेरमा बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणको एजेन्डा, संविधान संशोधन विधेयकमा भइरहेको दलीय छलफल तथा स्थानीय तह चुनावको रणनीतिका विषयमा बैठकमा छलफल हुने सांसद अग्नि सापकोटाले जानकारी दिनुभयो। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बिहान 8:30 बजे बस्ने बैठकमा स्थानीय तह निर्वाचनमा पार्टीको आन्तरिक संगठन व्यवस्थापन र कार्यकर्ता परिचालनबारे समेत छलफल हुने नेताहरूले बताएका छन्। यस्तै सीमाङ्कन हेरफेर बिना संविधान संशोधन विधेयक पारित गराउने पहल गर्ने सरकारको प्रस्ताव सम्बन्धमा पनि बैठकमा छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदको सुनवाई विशेष समितिले विभिन्न मुलुकका लागि प्रस्तावित थप राजदूतको सुनवाई आज गर्दैछ। हिजो पहिलो दिन अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत लक्की शेर्पासँग सोधपुछ गरेको समितिले आज थप 5 जनासँग सुनवाई गर्न लागेको हो। समिति सदस्य समेत रहेका एमाले प्रमुख सचेतक भानुभक्त ढकालका अनुसार आज कम्तीमा 5 जनाको सुनवाई गर्दै भोलिसम्ममा 12 जनासँगै सोधपुछ गर्ने योजना समितिको छ। सरकारले अस्ट्रेलियाका लागि शेर्पा, जापानमा प्रतिभा राणा, इजरायलमा निरञ्जन कुमार थापा, डेनमार्कमा युवराज लम्साल र श्रीलंकामा विश्वम्भर प्याकुरेलको नाम प्रस्ताव गरेको छ। यस्तै ओमानका लागि शर्मिला पराजुली ढकाल, कतारमा रमेश प्रसाद कोइराला, बहराइनमा पदम सुन्दास, गणतन्त्र कोरियामा अर्जुन जङ बहादुर सिंह, बंगलादेशमा चोपलाल भूषाल, म्यानमारमा भीमकृष्ण उदास र साउदी अरेबियामा महेन्द्र प्रसाद सिंह राजपूतलाई सिफारिस गरेको छ। समितिले भोलिसम्ममा सबै प्रस्तावित राजदूतको सुनवाई सकी निर्णय सुनाउने तयारी गरेको समिति सदस्य ढकालले बताउनुभयो। यसैबीच व्यवस्थापिका संसद बैठक समेत आजै दिउँसो 1 बजेका लागि बोलाइएको छ। स्तरोन्नतिको क्रममा रहेको नारायणगढ मुगलिन सड़क खण्ड आगामी सातादेखि दैनिक 6 घण्टा बन्द हुने भएको छ। काठमाडौँलाई पूर्वी र पश्चिम नेपालसँग जोड्ने प्रमुख राजमार्ग बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म बन्द गरिने सड़क निर्माण आयोजनाले जानकारी दिएको छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा यातायात आयोजना अन्तर्गतको निर्माणाधीन नारायणगढ मुगलिन सड़क आयोजनाले निर्माण कार्यलाई तीव्रता दिन सड़क बन्द गर्नु परेको जारी विज्ञप्तिमा उल्लेख छ। वैकल्पिक सड़क प्रयोग गर्न मिल्ने सवारीका साधनले अन्य मार्ग प्रयोग गर्न आयोजनाका इन्जिनियर शिव खनालले आग्रह गर्नुभयो। हाल प्रत्येक दिन 10:30 बजेदेखि 3 बजेसम्म सड़क बन्द हुँदै आएको छ। 36 किलोमिटर सड़क खण्ड विस्तारको कार्यका कारण यात्रुले शास्ति खेप्नु परेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।